भनेकै यही हो साथीहरू। तिम्रो बर्थडे हो ल, कति राम्रो देख्यो। मास्टरको छोरी पो साथीहरू पत्याउनुहुन्छ। म चाहिँ को अनि म चाहिँ आलु, काँक्रा, धनियाँ। आजको साथीहरू नमस्ते, welcome back to my channel Bebo Vlogs। फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै खुसी छु साथीहरू, किनकि हजुरहरूले यो भिडियो चाहिँ मेरो बेबो 2002 च्यानलबाट चाहिँ हेरिरहनु भएको छ। सो एक हप्ताको बादमा चाहिँ साथीहरू बल्ल आजबाट चाहिँ भिडियो अपलोड गर्न मिल्यो। म यति खुसी छु, म यति खुसी छु साथीहरू होइन। तर यो भिडियो चाहिँ मैले भिडियो हाल्न मिल्नुभन्दा अगाडि बनाएको र यो भिडियो चाहिँ मेरो यो च्यानलमा पोस्ट गर्न मिलेको दिनदेखि हाल्छु भनेरै बनाएको साथीहरू होइन। सो अनि आज चाहिँ तपाईँहरूले यो भिडियो हेरिरहनु भएको छ। आजबाट चाहिँ मेरो च्यानलमा भिडियो पोस्ट गर्न मिलिरहेको छ साथीहरू। सो म यति धेरै खुसी छु है। म सँगसँगै हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको यो न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। अनि अर्को कुरा साथीहरू, च्यानलमा भिडियो हाल्नु मिल्नुको खुसीका साथसाथै आज चाहिँ म अर्को पनि खुसियाली कुरामा एकदमै खुसी छु, जुन चाहिँ हजुरहरूले थम्बनेल र टाइटल देखेर पनि थाहा पाइसक्नु भइसकेको छ। यस साथीहरू, आज हाम्रो बोजूको बर्थडे, ह्याप्पी वाला बर्थडे है। अनि यो विषयमा चाहिँ अब कतिजनालाई चाहिँ ऊ पनि हुनसक्छ नि त, के बुढेसकालमा नाटक चटक। सो यसको बारेमा चाहिँ हजुरहरूले हिजोकै भिडियो हेरेर चाहिँ हल्का फुल्का जानकारी लिन सक्नुहुन्छ। आजको भिडियो, आजको न्यू डे, आजको दिनमा म होइन मजै मजा गर्ने हो क्या साथीहरू। जिन्दगीमा मरेर लानु के छ र, जिन्दगीमा मजा गर्नु चाहिँ नि यति 1% पनि ठाउँ छोड्नुहुन्न। सो साथीहरू, म चाहिँ अहिले कलेजबाट आएँ, फेरि यसो हुँदा रहेछ साथीहरू होइन। अब त कहिलेकाहीँ त म जहिले अब कलेज गएको बेलामा भ्लग गर्दिनँ नि त, अनि कलेजबाट आइसकेपछि ड्रेसहरू चेन्ज गरिसकेपछि भ्लग गरिरहेको हुन्छ। अनि त्यो भिडियोमा चाहिँ तपाईँ कलेज जानु भएन आज भन्नुहुन्छ क्या। अब सधैँ कलेज गएको कहिले हतार हतारमा गइन्छ, सधैँ कलेज गएको भिडियो देख्दा देख्दा पनि कतिलाई त अब इरिटेट लाग्न सक्छ नि त, अनि एउटै चिज कति देखाउने भन्ने नि हुन्छ। सो अनि कहिलेकाहीँ चाहिँ म कलेजबाट फर्केर कलेजको ड्रेस खोलिसकेर अनि घरमा भएको बेलामा चाहिँ मैले चाहिँ भिडियो बनाएर हुन्छ। अनि त्यतिखेर चाहिँ सोध्नुहुन्छ क्या, तपाईँ कलेज जानु भएन आज भन्नुहुन्छ। गएर आइसकेको छु साथीहरू, म अहिले पनि गएर आएको हो। गर्मी चाहिँ पनि डेन्जर छ। सो अब चाहिँ म चाहिँ ड्रेस चेन्ज गर्छु अनि त्यसपछि घर गएर खाना खानुपर्ने हुन्छ। हेर्दै जाऊँ साथीहरू, आज चाहिँ स्पेसल भ्लग, हाम्रो बोजूको बर्थडे स्पेसल हुनेवाला छ। सो त्यो त अब तपाईँहरूले थाहा पाइसक्नु भइसकेको छ। अनि आज चाहिँ म के के गर्छु, कसो कसो गर्छु, कसरी हामी सेलिब्रेसन गर्छौँ अनि सेलिब्रेसनको लागि तयारी के के गर्छौँ होइन। अहिलेसम्म मैले जेरो साथीहरू यति पनि केही तयारी गरेको छैन, किनभने अब मेरो पनि कलेज जानुपर्छ आउनुपर्छ, होमवर्क सोमवर्क अक्रम बक्रम होइन, त्यस्तै हो साथीहरू। यो कलेजको ड्रेस एक दिन लाउँदै पछि यहाँ यसरी मैला थुप्रिन्छ, अब दिनकै धुन परिहाल्यो साथीहरू, फोहोरै गन्दगी भइहाल्यो, स्कुल त जान मिल्दैन। सो त्यही भएर चाहिँ आजको दिनमा के के गर्छु, कसो कसो गर्छु भनेर भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ हजुरहरूले थाहा पाउन सक्नुहुन्छ। सो भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नबिर्सिनु होला साथीहरू। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने चाहिँ सब्सक्राइब पनि गरिहाल्नु होला। अनि मेरो भिडियोलाई लाइक गर्न चाहिँ पिटिक्क नबिर्सिनु है साथीहरू। जिन्दगीमा तपाईँहरूलाई लुगा चाहिँदैन है, त्यो होलीको भेष, त्यो एसियन पेन्टको भेष लाएर तपाईँहरूको जिन्दगी चल्ने रहेछ।
लाउने त हिँड्नु भएन त, जस्तो लाउँदा नि हुन्छ बुढाबुढी भएको मान्छेलाई त।
ए।
अलि रक्सी चाहिँ खानु हो भने त यो पनि फ्याँकेर हिँड्थ्यो।
लु रक्सी चाहिँ नखाम है। बल्ल बल्ल साथीहरू, मलाई त पहिला त कति पिर लाग्थ्यो रक्सी खाने नि त, अहिले त रक्सी खानु छोडेर मलाई त बडो खुस लागेको छ साथीहरू। अब त के भन्छ, लुगै नभएर नलाएको भए नि त अँ है भन्नु, लुगाहरू छ कि त्यो हामीले होली खेल्दा लाएर त्यो एकचोटि मात्र लाइन्छ नि त होलीको भेष र नि त्यो घरभरि छ, त्यही लाउँदै बस्नुहुन्छ। तर ठिकै छ, गाउँघरमा के फरक पर्छ र। त्यही माथि हाम्रो घरनिर त दुईवटा मात्र घर छ, कसैले देख्दा पनि देख्दैन। तर यसो बाटोतिर चाहिँ यो होलीको भेष लाएर नहिँड्ने हुन्थ्यो जस्तो लाग्छ क्या मलाई चाहिँ। तर पनि मम्मी कम्फर्टेबल हुनुहुन्छ भने त ठिकै छ, के फरक पर्छ र होइन। आइपुग्यो साथीहरू घर। ह्याप्पी बर्थडे बोजू, धन्यवाद भन्नुपर्छ।
धन्यवाद।
Thank you भन्नु त।
Thank you.
ल हो, ल धेरै धेरै शुभकामना है जन्मदिनको। ल।
ल।
ल भात खानुभयो? भात छैन, अब खानुपर्छ ल। साथीहरू अब चाहिँ सबैजना भेला भएर चाहिँ भात खानु पर्ने हुन्छ। आज चाहिँ तपाईँको हिजो ल्याएको नयाँ लुगा लाउनुपर्छ है, नुहाइ धुवाइ गरेर चरिचट्ट भएर। कालो मेहेन्दी लाउने?
लाउँदिनँ।
यो हाम्रो बोजूलाई चाहिँ किन हो साथीहरू कालो मेहेन्दी मनै पर्दैन। अस्ति नै पनि हाम्रो युट्युब फ्यामिलीहरूले चाहिँ बोजूलाई कालो मेहेन्दी लगाइदेऊ लगाइदेऊ भन्नुभएर बल्ल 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 कति रिक्वेस्ट गर्दा गर्दा बल्ल बल्ल मान्नु भएको थियो र एकचोटि कालो मेहेन्दी लगाइदिएको, अहिले त फेरि मान्नु नै हुन्न। खाना खाएर भ्यायो साथीहरू। हाम्रो बोजू फेरि के साह्रो छिटो खाएको त, थोरै खानुहुन्छ नि त। हामी चाहिँ खाना खाँदैछौँ, मेरो बहिनी हामी दुईजनाको लगभग सिधो खाना खाएर होइन। हाम्रो बोजू चाहिँ फटाफट खाना खाएर नि त्यहाँ देख्न सक्नुहुन्छ, ऊ आफ्नो थाल चाहिँ आफै धुनुहुन्छ जहिले पनि। केही खानुभयो भने होइन, जे खाए पनि आफूले खाएको चिज चाहिँ आफै नै धुनुहुन्छ क्या, राख्नुहुन्न। अब हामी चाहिँ सबै एकै ठाउँ थुपारेर धुन्छौँ नि त। पिरो पिरो भयो यो नेप्लीको तरकारी खाएको, यो म्याकुरी खुर्सानी गाडेको थिइस्। अनुहार हेर न फेरि मना त छ्या यस्तो गर्यो। यस्तो।
गऱ्यो हौ। अनि त्यही अब खानपिन भइसक्यो, अब चाहिँ टक्क लाएर नुहाइ धुवाइ गरेर फ्रेस भएर, अब गर्मी महिना छ साथीहरू, नुहाउन त परिगयो है। चट्ट लाएर नुहाइ धुवाइ गरेर फ्रेस भएर अलिअलि पाउडर साउडर दलेर चाहिँ हामी चाहिँ दिदीबहिनी बजारतिर जान्छौँ होइन। किनभने आज हाम्रो बोजूको बर्थडेको दिनमा यसो हाम्रो आफ्नो आफन्त छरछिमेकी बोलाएका छौँ होइन। छरछिमेकी भन्नाले अब यहीँ घर छेउमा एउटा घर छ, अनि बाजे बोजू आउनुहुन्छ, अनि यता काका काकी आउनुहुन्छ, अनि तुम्बाको घर हाम्रो घर हामी यति नै हो होइन। सो अब यसो खानपिनको व्यवस्था गर्न पर्ने हुन्छ। सो त्यही भएर चाहिँ हामी सब्जीहरू लिनको लागि चाहिँ बजारतिर जान्छौँ है। हेरौँ न के के ल्याउँछौँ, कसो कसो गर्छौँ। हजुरहरूले भिडियो हेर्दै हेर्दै गइसकेपछि थाहा पाइ नै हाल्नुहुनेछ साथीहरू। लौ न लौ, धेरै मोबाइल नहेरेर उठाउँ न, उठाम उठाम भाँडा धोइहालौँ त फटाफट, नुहाउनु पर्ने हुन्छ अनि शीतल हुँदै जानुपर्ने हुन्छ है त। ल साथीहरू, नुहाइदै गर्ने चाहिँ भने, तर भने चाहिँ म चाहिँ नुहाइनँ होइन। अनि किनभने यस्तो हुन्छ नि त, यस्तो तातो घाममा नुहाउँदाखेरि चाहिँ घमौरा आउने सम्भावना एकदम धेरै हुन्छ। हजुरहरूलाई पनि यसरी नुहाउँछु भनेर नुहाउन मन लागेन भने चाहिँ हजुरहरूले पनि मैले जस्तो यसरी चाहिँ घमौरा आउने बहाना बनाउन सक्नुहुन्छ साथीहरू है। भयो जाउँ है, खोइ झोला बोकेर आऊ साथीहरू। त्यही हो, अब हामी चाहिँ बजार जान आँटेको, जानु लाग्छौँ हामी बक्लौरी बजार। आज बक्लौरीमा बजार लाग्ने दिन हो है। सो दिदी बहिनी चट्ट लाएर जान्छौँ, अनि केक पनि यहाँदेखि जाँदा जाँदै चोकमा गएर केक पनि त्यहाँ अर्डर दिँदै गर्न पर्ने हुन्छ, अनि दिएर हामी बजार पुगेर आउँछौँ। ए आज त कति हो कति काम, बाफ्रे बा।
पैसा खोइ दिइराखेको कुखुरालाई?
पैसा दिनु कुखुरालाई किन पैसा चाहियो?
कस्तो तातो।
कस्तो कुखुरालाई पैसा खोइदिएको भन्छ? कुखुरालाई किन पैसा चाहियो? मान्छेलाई पैसा नभएर कस्तो फिटफिटी हुन्छ कुखुराहरू, कुखुरा बाख्राहरूलाई।
कुखुराले के खान्छ कुखुरालाई पैसा चाहिन्छ नि, कुखुराले पैसा खान्छ,
कुखुरा बाख्रा सुँगुरहरूलाई पैसा दिने यहाँ पैसा प्रशस्ति छ मसँग।
कुखुराले पैसा खान थालेको छ क्या अझ।
सुन्नु पनि के के पर्छ साथीहरू, कुखुरालाई पैसा चाहियो, कुखुराको मासु किन्ने पैसा भन्ने टकटक त्यही भएर स्कुल जानु भनेको। मास्टरको छोरी पो साथीहरू पत्याउनुहुन्छ, हेड मास्टर बले गुरुङ नाम भएको व्यक्ति, मेरो बाजे, मेरो बोजूको बुढा, वहाँनिर पहाडमा हेड मास्टर, हेड मास्टरको एकलौती, हेड मास्टरको एकलौती छोरीले कति पढेको थाहा?
सङ्खुवासभाको।
एक कक्षा पढेको, त्यो पनि भागेको भागे अरे कहानी सुनाउनुहुन्छ कहिलेकाहीँ, यस्तो कमेडी लाग्छ मलाई। कस्तो बिला भएन साथीहरू, हेड टिचरको
अनि थुलुक्कै मुत्ने गरी तिघ्रामा तलसम्म तुरुरु मुत्ने गरी हिर्काउँथ्यो त, अनि कोही गयो।
प्रिन्सिपलको छोरीले एक कक्षा पढ्यो। ल साथीहरू बधाई छ मम्मी तपाईँलाई। ल ल साथीहरू लाग्यो अब दिदी बहिनी मिलेर बजारतिर। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ लिस्ट होइन, अनि अब के के ल्याउन पर्ने भनेर चाहिँ सबै यहाँनिर लेखेर राखेको छ, किनभने हामी त बिर्सिजान्छ क्या, भुलिजान्छ। अब यस्तोहरू यो किनिरहने किनमेल गर्ने बानी छैन नि त साथीहरू, त्यही माथि अलिकति धेरै क्वान्टिटीमा ल्याउँदाखेरि चाहिँ अनि त्यो अलमल्ल अलपत्र पर्नुभन्दा चाहिँ बरु लेखेर लगेर टक्क हेर्दै हेर्दै किन्न पर्ने हुन्छ। ल तातो घाम चर्केर, हे भगवान् धन्न मेरो त हेलमेट छ, मलाई त शीतल हुन्छ, हाप्रेको त पाप हुन्छ।
म यो सर्टको भित्र छिर्छु।
ए ल ल राम्रो छ स्वर। ल हुन्छ भनेर फटाफट फटाफट बजारमा गएर छिट्टो सागसब्जीहरू किन्ने चिजहरू किनिहालौँ भनेको, खोइ बजार लागेको त्यहाँ एउटा पाल, त्यहाँ दुईटा पाल, भर्खर दुईटा पाल टाङ्दैछ। अनि यता पछाडि चाहिँ आलु चप ढुङ्ग्रेको पाल टाङ्दैछ, तरकारी खोइ हे भगवान् मरेको जुनी साथीहरू। बजार हिँडेको मान्छे साथीहरू हामी भन्नुहुन्छ भने अब बजार त 2-3 बजे, 2-3 पनि होइन, 3 3:30 बजेतिर स्टार्ट हुने रहेछ। त्यतिन्जेलमा त हामीले त सबै पकाइ तोलाइ गरेर रेडी गर्न पर्ने, अनि त्यो बजारको पर्खाइमा त खासै होला जस्तो लागेन। अनि दिदी बहिनी फेरि हामी यहाँ आइपुग्यौँ क्या इटरी, यस्तो तातो घाममा तातिँदै तातिँदै इटरी आएको छौँ। अहिले छान्दैछु म टमाटर, आलु छानेर ल्यायो मेरो बहिनीले।
पसिना।
हामी चाहिँ यहाँनिर लिस्ट हेर्दै सामान ल्याउँदै यहाँ दिँदैछौँ। हाम्रो आन्टीले चाहिँ जोक दिँदै हुनुहुन्छ है। अब त सबै पुगो पनि होला नि। अब भनौँ एकचोटि, टमाटर, प्याज, खुर्सानी, आलु, काँक्रा, धनियाँ, कागती। सुकेको खुर्सानी दिनुभयो उता? ए यहाँ तपाईँकोमा छैन? ए हाम्रो बर्थडे गर्ल यहाँ देख्न सक्नुहुन्छ, आफ्नै बर्थडेको पकाइ तुलाइ गर्ने सामान देखेर खुसी, हेरेको हेरेछ के हो कि के हो भन्दै। यो के हो, यो के रहेछ त्यो बोजू?
टोक्नु क्या?
टोक्ने ढुङ्गा हो त्यो त, ढुङ्गा हो यो।
हाँ?
दे चिनेन के हो?
नरिवल हो।
नरिवल। नाटक पर्छ नि साथीहरू, थाहा पाइ थाहा पाइ पनि नाटक।
काटेर
ओ बोजूलाई नरिवल काटेर दियो अरे, यहाँ आपत परिसक्यो साथीहरू। हामी चाहिँ यहाँनिर पुलाउ पकाउनको लागि चामल लिएर आएका छौँ। अब चामल चाहिँ यहाँनिर भिजाएर राख्नुपर्ने हुन्छ, टक्क रेडी त गर्न पर्यो नि होइन। साथीहरू यो पकाइ तुलाइ गर्ने कार्यक्रमको चाहिँ यहाँ सुरुवात भइसकेको छ होइन। अनि उता बर्थडे गर्ललाई देख्न सक्नुहुन्छ, बर्थडे गर्ललाई के को बालै फरर, के बर्थडे के सर्डे थाहै छैन, आनन्दै रक्सी खाएको छ, ढल्केको छ, उठेको छ, के के ल्याएको भनेको छ, सामान हेरेको छ, किन यत्रो ल्याएको भनेको छ। बोजू सम्झाइदिउँ न एकचोटि, आज तपाईँको ह्याप्पी बर्थडे हो ल,
हाँ?
आज तपाईँको ह्याप्पी बर्थडे हो। थाहा चाहिँ रहेछ, अँ चाहिँ भन्दैछ होइन। तर यस्तो नि साथीहरू, अब हुन त यत्रो यहाँनिर सामानहरू ल्याइएछ, भरे पकाइन्छ, खाइन्छ। अब हुन त बोजूको बर्थडे हो, अनि यो सब पनि त बोजूकै लागि गरेको हो नि त साथीहरू। तर बोजूकै लागि गरे पनि यत्रो सबै बोजूले खानुहुन्छ त? खानुहुन्न नि साथीहरू। त्यो सुत्केरीको नाममा टाउको मैले खाएँ भने जस्तो क्या, बोजूको बर्थडे सेलिब्रेसन गर्ने हो, खाने त अब हामी नै हो होइन। मैले चाहिँ अब किन यसरी गर्ने सोचेँ, त्यस्तो साह्रो म स्पेसल झमक झिमिक ठुलो त्यस्तो चाहिँ म त्यस्तो केही गर्दिनँ साथीहरू। हामीले बेलुनहरू पनि केही ल्याएर राखेको छैनौँ होइन, त्यस्तो केही ल्याएनौँ, एकदमै नर्मल सिम्पल तरिकाले गर्न लागेको, यस्तै आफ्नो आफन्त मात्र। त्यस्तो ठुलो भव्य गर्ने भए त मेरा साथीभाइहरू कति छन् कति छन्, म सबैलाई बोलाउँथेँ। त्यही सानो यसो हामी आफू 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 आफन्त मात्र गर्ने, यसो बोजूको पनि यहाँनिर जिन्दगीको पहिलो बर्थडे सेलिब्रेसन गरिदिउँ, केही याद रहन्छ भन्ने हिसाबले चाहिँ अनि बोजूको आज बर्थडे सेलिब्रेसन गरिदिएको। अब त्यही पनि म गर्ने थिइनँ होला साथीहरू होइन। हाम्रो बोजू हामीसँग बस्न आउनुभएको कति वर्ष भइसक्यो क्या, कति वर्ष, यत्रो वर्षौँको बादमा चाहिँ मैले फर्स्ट टाइम चाहिँ बोजूको बर्थडे चाहिँ यो दिन है भनेर थाहा पाएको नि त। अब नथाहा पाउनु, थाहा पाइसकेपछि त बर्थडे दिन आइसकेपछि त किन नगर्ने? हाम्रो चाहिँ वर्षै पछि गर्दा हुने, बुढेसकाल लागेको बुढी मान्छेको चाहिँ एकचोटि गर्दा के फरक पर्छ र? त्यही माथि कति धेरै यादहरू रहन्छ होइन, भिडियोहरू बनाइन्छ, पछि हेर्दा नि कति सम्झना आउँछ, कति रमाइलो लाग्छ, खुसी पनि लाग्छ होइन। त्यही मेमोरिजहरू चाहिँ होइन एउटा क्याप्चर गर्नको लागि पनि मैले चाहिँ यसो आफू आफन्तमा मिलेर बोजूको बर्थडे चाहिँ सेलिब्रेसन गर्ने सोचेको हुनाले चाहिँ सो आज चाहिँ हामी त्यही गर्न गइरहेका छौँ साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। तर बर्थडे मान्छेलाई चाहिँ बाल नभएको देखेर चाहिँ मलाई अचम्मै लागिसक्यो। उहाँहरूले त अब त्यो पहिलेदेखि गर्दै आएको भए पनि एउटा खुसी उत्साह हुन्थ्यो, हो मेरो त आज बर्थडे सड्डे थाहै छैन बुढी माउलाई, ए अनि त के को खुसी आलिन, केही न केही केही न केही। ल अब चाहिँ हामीले यहाँ फटाफट कार्यक्रम सुरु गर्नुपर्ने हुन्छ। अब तुम्मा पनि आउनुहुन्छ, मम्मी पनि उता जानुभएको छ। अनि आएपछि चाहिँ यहाँ सबै कार्यक्रम चाहिँ सिद्ध्याएर चाहिँ यहाँ रेडी अवस्था गर्न पर्ने हुन्छ है। बेबोले यहाँ के केले नै गर्ला यहाँ उपरै खतरा डेकोरेसन जस्तो त्यस्तो केही एक्सपेक्ट नराख्नु साथीहरू। मलाई त त्यस्तो केही गर्न अलिकति ढङ्ग पनि छैन, मैले त्यस्तो गर्छु भनेर सोचेको पनि थिइनँ। यदि मैले त्यस्तो गर्छु भनेर सोचेको भए यसो बहिनीहरू छन्, भाइहरू छन्, अहिले युट्युबको जमाना चाहिँ हेरेर यसो गरेर उसो गरेर गर्न सकिन्थ्यो होला। तर यस्तो गर्मीमा भो त्यस्तो साह्रो दुःख नगरौँ जस्तो लाग्यो साथीहरू। यति सामान किनेर आउँदा मरेको जुनी भएको छ। जे होस् मान्छेलाई होइन साथीहरू खुसी हुनको लागि त्यो डेकोरेसन, त्यो ठुल्ठुलो चिजहरू हरेक थोक दुनियाँ दिवाना झुन्डाएर त खुसी मिल्दैन क्या। मान्छे मनदेखि खुसी हुनु पऱ्यो क्या, हो कि होइन भन्नु त साथीहरू। यो चाहिँ मेरो साधारण धारणा हो साथीहरू। अब तपाईँहरूलाई के कस्तो लाग्छ है, अब यदि मबाट केही गल्ती भइहालेको छ भने मलाई माफ गरिदिनु होला। तर यो बेबुले यसो गरेको भए हुन्थ्यो, यस्तो डेकोरेसन गरेको भए हुन्थ्यो भनेर त्यो विषयमा चाहिँ कमेन्ट नगर्नु होला। एकदम एकदमै एकदम सादा तरिकाको बस हामी रमाइलो गर्ने हो, घर परिवार मिलेर त्यही नै हो गर्नु खोजेको चाहिँ है। अब जत्रै सानै भए पनि ठुलै भए पनि खुसियालीको मोमेन्ट चाहिँ हजुरहरूसँग पनि सेयर गरौँ न भनेर चाहिँ भिडियो पनि बनाइएको छ, हजुरहरूले पनि हेरिरहनु भएको छ है साथीहरू। ल सबैजनाले मेरो बोजूलाई चाहिँ मनदेखि ह्याप्पी बर्थडे भनिदिनु होला। यो त भन्नै पर्दैन, हजुरहरूले अघि भनिसक्नु भइसक्यो। ल साथीहरू त्यही हो, अब हामी फटाफट काम गर्छौँ है, अब भेट्दै गर्नुपर्छ नि बिचबिचमा है।
मलाई त मेरो त मोबाइल हरायो, अब त तैँले नै किनिदिनु पर्छ मेरो त मोबाइल त।
थाहा छ, थाहा छ सब। खै कुखुरा चाहिँ?
ऊ घर पछाडि
कुखुरा लिन गएको अरे कि साथीहरू भन्नुहुन्छ भने टुकटुक मोबाइल चाहिँ सरी टुकटुक मोबाइल चाहिँ बाटोमा कहाँ खसाउनु भयो थाहा छैन होइन। अनि मम्मी चाहिँ त्यही टुकटुक मोबाइल चाहिँ त्यो हराएर यहाँ घर कुखुरा लिएर आउनुभएछ। अनि यहाँ थाहा पाएर चाहिँ अनि फेरि खोज्न झरेको हराएको कुरा साथीहरू खोज्दा भेटिन्छ त साथीहरू। अब कहाँ खसो खसो नि, यहाँदेखि त्यहाँसम्मको लागि बाटोमा कहाँनिर खसो। अब मैले पो हिजोको भिडियोमा तपाईँहरूले हेर्नुभएको छैन होला होइन, हेर्नुभएको छ भने चाहिँ तपाईँहरूलाई थाहा छ, मैले पो त्यो जङ्गलको बिचमा पनि मोबाइल भेटेर फिर्ता दिएँ। अनि यहाँको मानतै नभएकोले मोबाइल भेट्यो होला, अन्त दिन्छ त फिर्ता।
होइन, त्यो सागरको फर्मदेखि यतापट्टिबाट चढेको म कुखुरा यस्तोमा राखेर होइन, उयो सागरको बुढीले पुऱ्याइदिनु नि आन्टीलाई परसम्म कुखुरासँग भन नि त, अनि सागरले पुऱ्याइदिन्छ आन्टी चढ्नु भन्यो। अनि बोरा यसरी राखेर चढेको थिएँ, भरे मोबाइल थाहा नै छैन तँलाई। अनि अदुवा अलिक ले भन्नु भनेर फोन गर्नु भन्छ त मोबाइलै छैन, अब फोनै लाग्दैन फेरि।
रोइदिनु न त अब एकचोटि। म ए अति क्या साथीहरू, अति क्या। अब आज खुसियाली डे हो, अब मोबाइल टुकटुक हरायो भनेर के को दुःख हौ, त्यत्रो स्क्रिन टच मोबाइल दिएको चाहिँ के काम लाग्यो हौ अचम्मै। त साथीहरू अनि अहिले चाहिँ म आएको थिएँ केक लिनको लागि, अनि फाइनली यहाँ देख्न सक्नुहुन्छ मेरो केशव साथी चाहिँ दमकबाट आएको होइन। अब योभन्दा अगाडि अगाडि पनि तपाईँहरूले देख्नुभएको होला, कति आउन खोजिरहेको थियो मेरो घर, यति आउन खोजिरहेको थियो। धरानको घरमा चाहिँ आइसकेको छ केशव अलरेडी पहिला नै। तर यता मेरो माइत बोजूलाई भेट्न यति आउन खोजिरहेको थियो। अस्ति नै त्यो असारको बेला नि मलाई धान रोप्नु बोलाउन, म धान रोप्ने बहानामा बोजू भेट्न आउँछु भन्दै थियो भन्दै थियो। फाइनली आज बोजूको बर्थडेमा चाहिँ आइपुगेको छ। तिमी आएर होला मुला पानी पर्न आँटिसक्यो।
अनि एडभान्समै म के भन्नु आँटेको भने ह्याप्पी बर्थडे बोजू।
अबि बोजूले सुन्छ फेरि यहाँबाट,
म भिडियो देखाइहाल्छु नि भ्लग त्यहाँ।
कान त सुन्नु न बिचरा मेरो।
छिटो जाउँ है, कत्रो पानी आउनु आँट्यो।
साथीहरू उता घरमा चाहिँ आन्टीहरू, हाम्रो तुमाहरू, काकीहरूले चाहिँ सबै तयारीहरू गर्दै हुनुहुन्छ पकाइ तुलाइ गर्ने कार्यक्रमहरू। अनि त्यही भएर चाहिँ अनि म चाहिँ केकहरू लिन आएको थिएँ। अब मैले तपाईँहरूलाई अगाडि नै भनिसकेको छु नि त, त्यस्तो डेकोरेसनहरू चाहिँ नगर्ने, एकदमै नर्मल सिम्पल तरिकाले गर्ने भनेर। सो त्यही भएर चाहिँ म चाहिँ एकदमै कुल भएर हिँडिरहेको छु, मलाई केही कतार छैन। अब डेकोरेसन गर्नु परेको भए पो अत्तालिँदै यताउता गर्नु पर्थ्यो। सो त्यही भएर नर्मल गर्ने भएर चाहिँ अब चाहिँ हामी सामानहरू लिएर गइसक्यौँ, हाम्रो सेलिब्रेसनको सामानहरू।
हेर्नु यहाँ मलाई।
ए ल साथीहरू लाग्यौँ है घरतिर, अब घर पुगेर हेर्नुपर्ने हुन्छ हाम्रो बोजूले नयाँ लुगा लाउनु भयो कि भएन, लाउनु भएको छैन भने त्यहाँ फकाएर लगाउनु पर्ने हुन्छ है। हामी आइपुग्यौँ साथीहरू घरमा। अनि अहिले चाहिँ मेरो बुढा पनि आइसक्नु भएछ, हेर्दै भए त। तिम्रो बर्थडे हो ल। ओइ त्यो त हाँस्दै थियो न, हामी चुपा गरेको हाँस्दै। मट्टीतेल त छैन, मट्टीतेल छ र?
बेबोले कति हेप्छ होइन तपाईँलाई? हेप्दैन।
कहाँ हेप्छ हौ तिमीलाई चाहिँ त्यस्तो लागेको भ्याकुरी। यस्तो यस्तो मेरो साथीहरू फेला पर्छ, बेबीले कति हेप्छ भेना अरे अर्काको बुढालाई त्यस्तो भन्दो रहेछ। कहाँ आयो जस्तो लाग्यो अरे तिमीलाई?
मलाई त्यो भ्लगमा देखिरहेको थिएँ, तर भ्लगमा देखेको र यहाँ चाहिँ छुट्टै छ। भ्लगमा देख्दा चाहिँ अलिक कस्तो उकुस मुकुस ठाउँ देख्थेँ कि यहाँ आउँदा त कस्तो खुल्ला क्या, सबैतिर चारैतिर।
त्यस्तै त्यस्तै हो, बिल्डिङ घरतिर बस्ने मान्छेहरूलाई त्यस्तै हुन्छ।
डिस्क्राइब इन वान सेन्टेन्स भन्दाखेरि ड्रिमल्यान्डमा आएको जस्तो भइरहेको छ, खुल्ला शीतल।
ओ यो हो र,
यस।
देख्न सक्नुहुन्छ साथीहरू कस्तो आनन्दमय छ त बा। हाम्रो के के खानपिन पाको? पाक्दैछ। ए पाक्दो रहेछ है साथीहरू। आज हाम्रो बोजूले पकाउने कार्यक्रम गर्दै हुन्छ। तपाईँ अघि मलाई कस्तो टेन्सन भयो है, मम्मीको मोबाइल पनि हराइहाल्यो है, आफ्नो यहाँ अब के गरौँ गरौँ अलपत्र भइहालेँ। ला मम्मी अब कसरी फोन गर्नुहुन्छ? अब मान्छे फोन हराएर फेरि सराप्दै हिँडेको हिँडे बाटोमा तर टुकटुके लानेलाई त कस्तो साह्रो चाहिँ अनिकाल लागेको रहेछ त है बा। ल है ल, हे भगवान्, यो केशव हाम्रो घरमा जिन्दगीमा पहिलोचोटि आएर पानी नै पर्यो हौ साथीहरू बा। आमा मामा मामा साथीहरू कत्रो पानी पर्यो, कत्रो पानी परेको हेर्नु त। आमा मामा कत्रो पानी पर्यो भन्दै हल्ला गरेको भिडियोमा त नदेखिने पो रहेछ हौ। अब हाम्रो ह्याप्पी बर्थडे टु you कहाँ गर्नु, केक कहाँ राखेर काट्नु? हाम्रो केक काटेर राख्ने ठाउँ यहाँ छ, यहाँसम्म पानी आइरहेछ। कसरी ह्याप्पी बर्थडे?
यहाँ हेर्न ऊ भाइले ल्याएको।
आमामामामा भाइ, यो चाहिँ हाम्रो मेरो केशव साथीले ल्याइदिएको कोसेली। यो यहाँ त्यसले भुइँमा खुट्टा छैन। Happy birthday, happy birthday. आमा सबै पानी। ओइ हेर न, ब्याग उयो कोठाभित्र लगेर राख त। ब्याग
कोही यस्तो छ हेर न, मेरो सर्ट यो ठुलो ठुलो छ नि त, अनि सबै हावा आउँछ।
भित्र लैजाऊ। के भएको? आमामामा भित्र लगेर राख साथमा। ल साथीहरू, म त कसम भनेको यहाँ ह्याप्पी बर्थडे भएको है, के भयो? सबै पानी। बर्थडे गर्ललाई त बाल छैन, केही मतलबै छैन। हेर
सोध न के कुरा।
के सोध्नु, रक्षित पाइहाल्छ त्यहाँ खुसीले हेर न, भुइँमा खुट्टा छैन। आज त तपाईँको ह्याप्पी बर्थडे हो नि। कत्रो पानी सबै बुवा चाहिँ त सोरेको सोरे। ओइ भिज्छ। आमामा कत्रो पानी परेको, बाहिर पानी परेर डर लाग्यो, पुरा भिजिरहेको क्या साथीहरू। खोइ यहाँ त भित्र पनि पानी आउँछ त, के भएको हौ?
हावाले यता।
आमामामामा छक्क पर्ने साथीहरू, कस्तो डेन्जर पानी परेको हौ बा। बाहिर त निक्लेर बोल्न सकिँदैन, पुरा त्यो पानीको फोर्सले केही बोलेको सुनिन। आमा बिचरा मेरो बोजू। मामा साथीहरू भन्नुहुन्छ भने बल्ल पानी सम्य भयो है अलिकति, नत्र त झ्वार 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 आवाजले केही सुन्न नदिएर बा यो के भन्छ हाम्रो बोजू 92 वर्षको उमेरमा पहिलोचोटि जिन्दगीमा ह्याप्पी बर्थडे मनाउने भएर होला भगवान् पनि आज चाहिँ मनदेखि खुसी हुनुभएछ साथीहरू। यो चाहिँ अब यसो यहाँनिर यस्तो बिजोगहरू देख्दा चाहिँ पापै भएको हो, तर पनि आज पोजिटिभ सोचौँ साथीहरू। पानी परेर यहाँ हाम्रो बोजूको जन्मदिन आज एकदमै यो के भन्छ शुभ भयो, शुभ है। हामी चाहिँ यसरी बुझौँ, अब तपाईँहरू के तरिकाले बुझ्नुहुन्छ, म चाहिँ त्यसरी बुझ्दैछु है त। हाम्रो यहाँ बर्थडे गर्लको यहाँ आज बर्थडे यहाँ ड्रेस, बर्थडे ड्रेस लाइफमै पहिलोचोटि हौ बोजूले कसम भनेको भेष सजिलो हुँदो रहेछ बोजू भेष।
छक्कै छैन कान। लाखे लाखे यहाँ
यहाँ थाहै छैन सजिलो हुँदैछ कि छैन।
लाखे लाखे अहिले होइन नि।
साथीहरू अब बोजू चाहिँ अहिले रेडी हुँदै हुनुहुन्छ। अनि बोजू रेडी भइसकेपछि म तपाईँहरूलाई मेरो बोजूको आजको फुल लुक्स देखाउँछु। हेर्नु हौ साथीहरू, आफ्नो यहाँ मुखमा कमिलाले टोकेर मरेको जुन भयो यत्रो फुलिहाल्यो नि हौ, छ्या मन पर्यो। आमामा हेर्नु न हौ लुङ्गी त अनि यहाँ माथि उचालेर छोटो न छोटो बनी।
छोटो भयो क्या अलिक।
हेर्नु साथीहरू, भेष लाउँदा त सुहाउँदो रहेछ त नि, सुहाउँछ नि बुढीमा।
अन्त
लाउनु नमानेर त पहिल्यैदेखि चोला लाउने बानी भएको कि मरिगयो लाउनु नमानेर।
ठिक भयो।
अँ लुङ्गी त सबै माथि उडाउन आँटिसक्यो।
ठिक।
उमङ्ग नै खुसी घराई हे। ए अलिक उता सार्नु पर्छ कि यहाँ। ए लु बस्नु यहाँ, अब यहाँ आएकै यति हो, गरेकै यति हो। यहाँ हाम्रो बोजूलाई चाहिँ साथीहरू देख्न सक्नुहुन्छ, पहिलोचोटि टी सर्ट लगाइरहनु भएको छ, न त जहिले चोला लाउनुहुन्थ्यो। अनि यहाँ व्हाइट कलरको लुङ्गी, फेरि कस्तो बुढी मान्छेलाई सेतो ल्याइदिएको भन्नुहुन्छ साथीहरू कि आज बर्थडेको दिनमा जन्मदिनमा यस्तो चम्किलो चमक चमक देखोस् भनेर चाहिँ यस्तो उज्यालो ल्याइदिएको क्या। किनभने टी सर्ट त अलिक मधुरो मधुरो कलर छ नि त। सो अनि यहाँ बर्की ल्याइदिएको, बर्की चाहिँ खासमा यसरी लाउने तरिका रहेछ है साथीहरू। हामीले त्यो यता जिउतिर बटार्ने चाहिँ तरिका होइन रहेछ, बर्की लाउने तरिका चाहिँ टाउकोमा ल्याएर यसरी थुपार्नु पर्ने रहेछ है। केक ल्याऊ केक, कस्तो अप्ठ्यारो फिल भइरहेछ हौ यो फुलेर, कस्तो मुखमै नटाँस्देऊ न यार।
पोहोर कञ्चनको बर्थडेमा
लु
ह्याप्पी बर्थडे बोजू।
लु त ए आयो है यहाँ टक्क लगाएर हाम्रो बोजूको बर्थडे केक, बर्थडे केक।
यो उकाउनु पर्ने हो कि?
ए मेरो बोजूलाई यहाँ झन् स्पेसल चिज सबै यहाँ भुइँतिर।
ह्याप्पी बर्थडे
यसो कसरी गर्नुपर्छ गर त।
अनि यो उयो के भन्छ?
आउँछ कि, तर यो चाहिँ यस्तै हुन्छ बाहिर त।
हजुर
आमामा, ब्याज ए के भन्छ यसलाई? खदा के के भन्छ हौ?
यता होला बोजू, यता लाउनु पर्छ यता।
खदा कि ब्याज हौ यो चाहिँ?
नौ गेट ए के भन्छ नि है, के भन्छ छड्के छड्के
हात यता छिराउनु त, छर्के टिला आज यस्तो लाउने दिन हो क्या है।
यस्तो यसलाई यो लाउनुपर्छ क्या आज।
ल हो, तर यति खुसी लागेको छ बोजूले टी सर्ट लाएर बस्नु भएको छ, मलाई त्यही चाहिँ खुसी लागेको छ।
ल ल
ल नाइन त भएको छ त,
यो तिमीले अहिले भर उयो गर्यो।
ओइ ला यसलाई अब कसरी
लाइन त भएको थिएछ ल।
ओइ मैनबत्तीले उयो गर, हो त्यो एकपट्टि गर, अर्को पनि गरिहाल न।
टाँस्नु? ला
ए त्यहाँ यसो उयो मात्रै हो।
झन्डै लाइन गयो।
लाइन पनि, ए लाइन पनि गए। टाँस्यो टाँस्यो टाँस्यो, कहाँ गाह्रो म हौ?
टाँस्यो टाँस्यो, अगाडि गरिदेऊ न, अगाडि। हो त्यहाँ गर, अर्को चाहिँ यहाँ पल्लोपट्टि गरिदेऊ।
खै ल्याउ ल्याउ यहाँ। ल पक्रिनु बोजू, पक्रिनु।
ल बुझ्यो।
ल हल्लाउनु ल।
माथि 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 माथि।
1 2 3 go। Happy birthday to you.
ओ ए तल
Happy birthday to you.
Happy
Happy birthday.
बोजू।
थोरै बाँड्नु, थोरै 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 बाँड्नु न।
भागै
हामी त सेतो भयौँ, गोरो भयौँ।
हिउँ पऱ्यो हिउँ।
ए पैसै पैसा पैसा, त्यो डुममा पड्काउनेमा हजार हजारको नोट।
कहाँ थियो यो पैसा चाहिँ? हेलो आमामामामा,
जाऊ मोज गर मोज।
कस्तो पैसा हालिदिएको के हो यो चाहिँ?
गएर
यहाँ नि खसिरहेछ।
ए डलर रहेछ नि त नि।
ए यो त 92 त बाल्नै बिर्सेछ त।
ला
ए हेर हेर यहाँ बल्नु पाएको छैन, हतार हतार उखालेर नि राखिदियो।
अनि एउटा उयो सकिसक्यो, धागो सकिसक्यो नि त।
धागो सकिसक्यो अरे। बजू भेष लाएर कस्तो लागेको छ?
राम्रो।
आज त तपाईँको बर्थडे हो, बर्थडे। बर्थडेमा के गर्नुपर्छ?
खै त अब के गर्नु
सानो केटाकेटीलाई पो ठुलो मान्छेले टिका लगाइन्छ त, सबैभन्दा ठुलो मान्छेलाई त हामीले पर्दैन नि त होइन र?
छ केक मात्र खाने
केक ल लु ला केक बा आफै समाउने, अब आफै काट्नु त हुन्थ्यो होला, आँखा देख्दैन बिचरा बोजू।
भन, म समाउँछु।
ल
छम्कु छ मान्नु।
के काट्नु पर्ने?
केक काट्नु पर्ने, केक देख्दै हुनुहुन्छ?
के छ?
केस होइन, कपाल होइन। ओइ, सबैभन्दा सुरुमा चाहिँ साथीहरू हाम्रो बोजूलाई दिन पर्ने हुन्छ। ल आ गर्नु बोजू, ठुलो आ गर्नु, ठुलो। ओ मिठो भयो, मिठो। टिका लगाइदिए है। अब उयसको टिका त हुन्न, कुन कुन कलरको लगाइदिउँ हौ?
जुनै लगाइदियो भने हुन्छ। त्यो गालातिर लगाउने।
ल ह्याप्पी बर्थडे बोजू, Happy birthday.
हजुर। Happy birthday.
हात्ती बर्थडे भनेर हैरान छ हौ फेरि। ल ह्याप्पी बर्थडे। ल ल, आहा कति राम्रो देखियो, आहा कति राम्रो देखियो हो। ल भोलिदेखि त कसैले खुवाइदिँदैन, आज खाने दिन खाइरहनु पर्छ ल।
बोजू टिका लगाइदिनु ल त। लु म हाब्रेको तुम्मा है, हाब्रेको।
हाब्रेको अरे।
बोजू ह्याप्पी बर्थडे टु you.
नमस्ते पनि पो गर्छ त बा।
बोजू मैले त गिफ्ट यो ल्याइदिएको ल।
यता खिचाइ अरे।
लु बोजूलाई उपहार ल यो चाहिँ।
के रहेछ बोजू?
के हो बोजू यो?
जे भने खाइन्छ।
अन्त मैले दिएको जे पनि मन पराउनुहुन्छ है कि मन पर्दैन बोजू?
मन पर्छ।
अन्त
बोजूको तर्फबाट खाइदिउँ। आमामामामा। छोड्दैन त हौ, छोड्नु न, छोड्दैन हौ। आमा
पप्पै होइन, मैले दिएको गिफ्ट त अघि खाइसकेँ होइन, यो गोजीमा हाल।
यो चाहिँ
के हो भने त थाहा छैन।
गर्नुहुन्छ फेरि।
गोजी त छैन अब।
ए
गोजी त
आज गोजी नभएको भेष लागेछ अनि कहाँबाट अब?
यहाँ राखिदिन्छु, यहाँ दिनु, यहाँ पैसा त दिँदैन होइन, यहाँ राख्नु पर्छ क्या, यहाँ दिनु, म यहाँ राखिदिन्छु।
फेरि फेरि
ओए केकमा गाडो झन्डै, यहाँ राखिदिन्छु म।
ल बुढीमा मेरो पालो ल, सानो मान्छेलाई खुवाइदिनु पऱ्यो नि त अनि कति खुवाइदिएको भन्ला फेरि। ल ल ल ल त्यतै लाउने हो यो।
यहाँ राख्नु, यहाँ लु लु हो, यहाँ लु म राखिदिन्छु। फेरि केकमाथि हो, यहाँ राखिदिनु। ल ए बोजूलाई त यो भएपछि बोजूको जिन्दगी खुसियाली भयो। बोजूको जिन्दगी भनेकै यही हो साथीहरू अहिले नै।
एउटा पलस्ती ले न, पलस्ती ले न एउटा।
प्लास्टिक ल्याइदेऊ, ल्याइदेऊ। यो त अति भयो है।
मेरो ब्याग दिउँ।
ए यो एकछिन यहाँ।
मै लाग्नु।
ए, अब यो त पिला भयो।
सानोले न।
सानोले नहाँस न, अहिले बोजू रिसाउनुहुन्छ क्या, यहाँ खुसी मानेको बेला यो ल्याइदिइहाल पलास्टिक, यहाँ रिसाइसक्यो।
Happy birthday to you.
सबै मुख त्यतै नपार न।
लु लु मैले यहाँ ल्याइदिएँ प्लास्टिक, लु हाल्नु।
ए मामी ल।
आफै पो बोक्ने होला है प्लास्टिक त।
ह्याप्पी बर्थडे टु you माम, धेरै छैन ल।
यहाँ राखिदिन्छु यहाँ।
यही होस् न।
ताली ताली। अब हामी मासु भात खानुपर्छ। बुढी मान्छेहरू है पैसा
हाब्रेको साइला काका हो।
पैसा दिने मान्छे त सबै चिन्छ नि, कसम भनेको। कान सुन्दैन, यत्रो बोलिसकेँ मैले। यो यता राखिदिन्छु ल।
यही होस् न।
खै यो यहाँ अप्ठ्यारो हुन्छ, म यता राखिदिन्छु।
पर्दैन, अप्ठ्यारो हुँदैन। यति के को
बा पैसा भनेपछि यो त्रिनेत्र खुल्ने। यो के गरेको यो? यो यहाँ लाउने हो क्या? हात यता ल्याउनु।
अनि किन चलाएको त?
मिलाइदिएको क्या, राम्रो बनाइदिएको। खुट्टामा चेपेको हेर्नु आउने, यहाँ कहाँ चेपेको यहाँ? ए बोजू त आमा मान्छेलाई पैसा भएछ होइन, पैसा चाहिँदै नचाहिने मान्छेलाई त पैसा हाल्छ यस्तो हुन्छ, पैसा चाहिने मान्छेलाई पैसा कस्तो हुने रहेछ।
ह्याप्पी बर्थडे बोजू।
त्यो त बाल दिँदैन है।
बाल दिनु ल।
ठुला गर, ठुला गर। आऊ मेरो बुढा आऊ। तिमीले चाहिँ बोजूलाई के गिफ्ट ल्याइदियौ?
अघि के ल्याइदिन्छु भन्दाखेरि म केही ल्याइदिनँ।
खै लाज लाग्दैन? बोजू सासू पो हो त, त्यत्तिकै खाली हात आउँछौ तिमी? तपाईँलाई त तपाईँको यो ज्वाइँले, नाति ज्वाइँले त केही ल्याइदिएन रहेछ।
होस् न हौ, नकरा न हौ।
खत्तम रहेछ।
कति हल्ला गरेको।
बर्थडेको दिनमा त ल्याइदिन पर्छ नि त।
अरू बेला चाहिँ कति ल्याएको ल्याएको, कति खान्छ खान्छ।
आमा, यस्तो ज्वाइँ भन्ने शब्दहरूलाई नि साथीहरू ससुरालीमा यस्तो सम्मान गर्छन्। यो चाहिँ दिनुभयो होइन, खै यो पनि यता राखिदिन्छु।
बोक्न अहिले।
ल साथीहरू, आज चाहिँ हामी हाम्रो आफू आफन्तहरू मात्र थियौँ। कसम यो बुढाबुढी र केटाकेटी मान्छे एउटै भन्थ्यो, आज आएर मलाई ऊ भयो हौ। ल्याउ एक छ।
यहाँले म दिन्छु मेरो साथीलाई। ल ल।
लाजले अब लजायो लजायो, कस्तो लजाउँछ। Happy birthday.
कत्रो त कसलाई यो चाहिँ?
मलाई हौ।
आमा यत्रो।
तिमीहरूले अघिदेखि अलिअलि खान पायो, मैले खान पाएको छु।
मलाई पनि थोरै खुवाउ न, मलाई पनि थोरै खुवाउ।
म तिमीलाई दिन्छु नि अर्को, ल्याऊ।
के बा कस्तो यहाँको टिपेर दिएको हौ, यहाँको आमा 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 त खेलेको। ओए मलाई अलिक रसिलो रसिलो देऊ। त्यस्तो होइन, यो मुनिको माथिको होइन, यो मुनिको। ए सरी, हो यो मुनिको त क्रिम मात्र भएको हुन्छ नि, हो त ल्याएर देऊ त। हो यो मुनिको देऊ। ल चेस बोजूको ह्याप्पी बर्थडे।
चेस गरौँ, चेस चेस।
ल चेस।
खोइ अङ्कल र मलाई त यहाँ दिए बोजूको।
ए तपाईँहरू पनि पो बाँकी हुनुहुन्छ।
बोजू आउनु भयो, बोजूलाई पनि देऊ।
ए बोजू फेरि बस्न आएको है क्या हो?
होइन, खै कता
ए होइन अरे, को खोज्नु भएको?
कञ्चन
कञ्चनलाई खोजेको। म चाहिँ को अनि? म चाहिँ मम्मी हौ। बोजूलाई मैले त गिफ्टै दिन बिर्सेँ त। खोइ मेरो गिफ्ट बोजूको लागि? बोजूको गिफ्ट ल्याइदिएको थिएँ त मैले, खोइ?
हो
होइन।
ए होइन, कहाँ राखिदिनु भएको छ?
ए सबैले के के जाति दियो, नातिनीले दिएन भनेर मन खिन्न भयो होइन?
होइन।
रमाइलो भयो?
रमाइलो।
ए बर्थडे गर्दा त पैसा पो पाउने रहेछ, अर्को सालदेखि नै गरौँ है।
अब मरिहाल्छ।
ए के को मर्छ, अझ अर्को साल पनि बर्थडे खान पाउँछ। मार्दैन कसैले मार्दैन। यो बर्थडे सालै पछि बर्थडे गऱ्यो भने नि धेरै बाँच्छ क्या, धेरै बाँच्छ। हाम्रो बोजूको चाहिँ यो चाहिँ एकदम फेभरेट साथीहरू। यो चाहिँ अब के भन्नु पर्दाखेरि चाहिँ यो चाहिँ चोलोको कपडा हो। यसलाई चाहिँ मुङ्गाको चोला भन्छ नि आन्टी। यति धरानमा यति खोज्यो, यो चाहिँ फेरि मुङ्गाको चोला भनेपछि हाम्रो बोजू यो के रहेछ यो?
के रहेछ भन्नु?
खोइ कुन हो क्या हो?
केही थाहा हुँदैन। मुङ्गाको चोला ल्याइदिएको।
यो
मुङ्गाको चोलाको कपडा हो क्या।
मुगा त पाउँदैन त हौ।
चोला सिलाउनु ल्याइदिएको हो
पाउँदैन, धरानमा खोजेर ल्याइदिएको नि। हेर न, पल्टाइ पल्टाइ हेर्नु थाल्यो है। आमामामा लत्थालिङ्गे। यो चाहिँ हाम्रो बोजूको होइन, मुङ्गाको चोला चाहिँ बोजूको फेभरेट हो क्या। अनि फेभरेट चिज बर्थडे स्पेसल डेमा त अब बोजूको फेभरेट चिज ल्याइदिन पर्यो। सो मैले चाहिँ बोजूको लागि मुङ्गाको चोलाको कपडा ल्याइदिएको छु। अब यसको चाहिँ मैले चौबन्दी सिलाइदिन पर्ने हुन्छ।
यो मुगा हो।
अहौ बिस्तारै सिउने।
बिस्तारो सिक्छु।
ल जहिले भन्नुहुन्छ तैले लगेर सिलाइदिन्छु ल।
ल
ल राखौँ। महँगो भन्दा पनि नि साथीहरू मनपर्ने चिज चाहिँ ठुलो हुन्छ क्या नि बुढा। सिलाउने मन लाग्यो भने भन्नु कि म सिलाउन लगिदिन्छु ल।
ल
मन पर्यो? गुड। ह्यान्डसेक गरौँ न त। ह्यान्डसेक।
हेन्चे यो कति 4 तोला हुन्छ।
ल ल चार चोला भयो भने चार चोलै सिलाउ ल। बोजू नातिनी उस्तै उस्तै लाउन पर्छ।
के
बोजूको आजको बर्थडे आउटफिट चाहिँ देख्न सक्नुहुन्छ। मलाई यो बर्को चाहिँ साह्रै मन परेर मैले किनेर ल्याइदिएको बर्को चाहिँ।
यो बर्की
ला के गरे होला हौ म नि?
ए कपाल त कालो भइसक्यो, ए सेतो भइसक्यो त फेरि।
टाटन होइन, टाटन होइन यो टाटन हो, टाटन।
मान्दैन उयो लाउनु। हजुर खै म त चिन्दिनँ टाटन हो कि के हो। टाटन हो? मन परेन बर्की
मन पर्यो।
हो? ल लाउनु। लु जाम अब भात खान जाम। आज त बर्थडे हो, आज त मोज गर्ने दिन हो क्या, मोज, बुझ्नु भयो नि। सो आज चाहिँ हामीले यहाँनिर के के बनाएको थियौँ भने पुलाउ, अनि यहाँनिर चाहिँ छ तरकारी, अनि यहाँ छ हाम्रो कुखुराको मासु, अनि यहाँ चाहिँ छ अचार है। ल मलाई पनि दिनु त, मलाई पनि भोक लाग्यो त। बोजूलाई पनि हालिदिनु, बोजूलाई अलिक थोरै हालिदिनु।
बोजूको भइसक्यो त खान नि।
हो बोजूलाई दिइसक्नु भयो? लु खानु अब। यहाँ बोजू चाहिँ यति नै खाँदै हुनु।
स्वान रहेछ स्वान।
ए हो र? ओहो thank God साथीहरू, कस्तो खुसी लाग्यो है। अब बोजू पनि कस्तो खुसी हुनुभयो नि त है। अब बोजू फेरि यहाँनिर उब्रापात गरेको भए कस्तो नराम्रो लाग्छ, तर बोजू पनि आज खुसी हुनुभयो, त्यही भएर मलाई पनि एकदमै खुसी लागेको छ। उता काका काकीहरू पनि खाँदै हुनुहुन्छ, अनि यता इक्सा, यता मेरो बुढा, अनि यता केशव दोस्त, उता मेरो बुवा, तपाईँको भएको त चाहिँ आम्मामामामामा। ए गाँठे हो भन्दै हेर न त्यहाँ। आयो ल बोजू तपाईँ पनि खानु। मुख नधुको बोजू, मुख नधुको, मुख धुनुपर्छ त सुत्ने बेला। यो टाउकोमा भारी बोकेर हैरान फेरि। ए माथि सक्यो
अघिको पैसा।
अघिको पैसा गनिदिनु कि के?
होइन, लाने।
के चाहिँ गर्नु? नलाने त तपाईँको हो, तपाईँले पाएको। बोकिरहनु, म भोलि गरिदिन्छु ल। ल बोजू मातेर काम भइसक्यो साथीहरू। नि अब हजुरहरूले चाहिँ अब बोजूलाई कति रक्सी दिएको भन्ने सोच्नुहुन्छ होला, तर बोजूको जिन्दगी रक्सीमा अडिसकेको छ साथीहरू। अब यो समय भनेको अब बोजूहरू पनि बुढेसकाल हुने समय हो होइन। अब केटाकेटीको जस्तै बुद्धि हुन्छ, त्यो त तपाईँहरूलाई पनि थाहा छ। बुढाबुढी मान्छे र केटाकेटी भनेको अब झन्डै उस्तै उस्तै हो, जिद्दी हुन्छन्, भनेको टेर्दैनन् होइन। बोजूलाई चाहिँ अब रक्सी दिनु त राम्रो चिज त होइन, तर अब बोजूको रक्सी नखाइकन चाहिँ अब त्यो हुन्छ नि, त्यो सेटिस्फाइड नै हुँदैन भने बोजू रक्सी बिना खुसी नै हुन्न भने त अब किन दुखी गराउने? बोजूको त्यो भनेको अब पहिल्यैदेखिको आदत हो। अब अहिले त बोजूले त होइन, अब एक टाइम चाहिँ हुन्छ जस्तो कस्तो हुन्छ, अब त्यो आदत बसेर त्यो रक्सी बिना बाँच्नै नसक्ने टाइपको भएर चाहिँ रक्सी खाइन्छ। तर अब अहिले चाहिँ बोजूलाई चाहिँ त्यो रक्सीले चाहिँ एउटा हुन्छ नि लाइक मेडिसिनको जस्तो काम गर्छ क्या। रक्सी खानु भएन भने बोजूलाई त्यो दिनभरि त्यो विरक्त लाग्दो हुनुहुन्छ। रक्सी खाए चाहिँ अलिकति एनर्जेटिक टाइपको हुन्छ नि, अलिकति रमाइलो खालको हुन्छ नि त। अनि बोजूलाई चाहिँ रक्सी चाहिँ कम्पलसरी हो साथीहरू, त्यो खान नदिने है। हुन त हो सबैलाई थाहा छ साथीहरू, मलाई पनि थाहा छ हेल्थको लागि नराम्रो, तर त्यो भनेको अब बोजूको लागि चाहिँ एउटा हुन्छ नि औषधि जत्तिकै हो क्या साथीहरू।
राति त चाहिन्छ रक्सी।
सो त्यही भएर चाहिँ अब बोजू भनेको अब कति चाहिँ बाँच्नुहुन्छ, अब बाँचिन्जेल त इच्छा लागेको कुरा खाउँ न भन्ने हिसाबले चाहिँ हामी चाहिँ रक्सी दिइराखेको हुन्छौँ होइन। पनि अब कति धेरै त हामी कन्ट्रोल त गर्छौँ होइन, जतिखेर पनि दिइरहँदैनौँ। तर अब आज स्पेसल डे रहर पुऱ्याउनु होइन, जन्मदिन पो त हो साथीहरू, अनि जन्मदिनको दिन पनि मन मार्नु त मिलेन नि त। बोजू के भयो, दाँतमा मासु अड्क्यो? रमाइलो भयो आज? भेष खोलिहालेको?
राम्रो। खोले।
अनि यो बाबा यो पछ्यौरा पर्की मन पर्यो?
मन पर्यो।
लुङ्गी चाहिँ मन पर्यो कि मन पर्यो?
मन पर्यो, सबै मन पर्यो।
हो, ल माया गर्नु त्यसो भए। ल फेरि पनि ह्याप्पी बर्थडे, धन्यवाद,
धन्यवाद, thank you.
thank you,
ज्वाइँ आएन,
thank you. आमामा तिनचोटि भयो है अहिलेसम्म ज्वाइँ आएन भनेको। यो अनुहार चाहिँ को हो त बोजू? हेरेको हेर न बा।
आँखा देख्दैन अनि।
अनि आँखा देख्दैन त त्यो ठिक छ कि, अनि तिनचोटि भयो नि त मैले आछ यहीँ खाँदैछ भनिरहेको छु तिनचोटि हो। यतिको रमाइलो चाहिँ चाहिन्छ साथीहरू। ल साथीहरू आज होइन, अब हुन त अब त्यो अब मान्छेहरूको त बर्थडेतिर पुरा त्यो डेकोरेसन बलुन सलुनहरू देखिरहनु भएको हुन्थ्यो, तर हामीले चाहिँ एकदमै सिम्पल्ली होइन, हाम्रै घर परिवारको मान्छेहरूले मात्र चाहिँ अलिकति बोजूको सम्झना रहोस्, एउटा खुसियाली मोमेन्टहरू चाहिँ हामीले क्याप्चर गर्न सकौँ, पछिको लागि यादगार रहन्छ भनेर भन्ने हिसाबले चाहिँ हामीले त्यो तरिकाले चाहिँ बोजूको बर्थडे गऱ्यौँ साथीहरू।
हुन्छ,
जिन्दगीमा पहिलोचोटि बर्थडे मनाइयो,
कहिले थिइनँ यो मलाई बर्थडे आयो भन्ने चाहिँ।
आज मनाइयो, कस्तो लाग्दो रहेछ?
नानीले बनाइदियो।
र साथीहरू त्यही हो, अब चाहिँ अहिले सबै हाम्रो काका काकी र तुमाहरू पनि घर गइसक्नु भइसक्यो। अनि काका काकी तुमा घर गइसक्नु भइसकेपछि
कञ्चन र आमा र मलाई ढङ्गमै लान्छ भन्छ,
ल ल मलाई चाहिँ लाँदैन ढङ्गमा,
त्यसो भन्छ, तँलाई चाहिँ काट्छु भन्छ,
ए मलाई चाहिँ काट्छु भन्छ, ल ल ल काटोस्, मलाई काटोस्।
त्यसो भन्छ।
अनि अहिले चाहिँ हाम्रो काका काकी तुमाहरू चाहिँ घर गइसक्नु भइसक्यो।
हामीलाई कुनैलाई।
अनि मेरो केशव साथी भाइ बहिनीहरू सबै तुमाकोमा जानु भइसक्यो। भाइरस म मम्मी बाबा बोजू मात्र हामी घरमा छौँ है। र साथीहरू अहिले त कति टन्नै बजिसक्यो होला, कति बज्यो बुढा?
अनि त्यो
8:30।
अहिले चाहिँ 8:30 पनि भइसकेको छ साथीहरू। अनि सबै थन्को मन्को गरेर पनि भ्याइयो, अब चाहिँ सुत्न पर्ने हुन्छ है, आँखा टट्याएको टट्याएको अवस्था है। र साथीहरू भिडियोहरू चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यतिखेरसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई। भेट्नुपर्छ भोलिको अर्को नयाँ भ्लगमा। आजको लागि चाहिँ भिडियो यति नै। बाई बाई साथीहरू, लभ you. चुप्पा गरिदिनु बोजू, चुप्पा। ए मलाई यता यता यस्तो मुख यता यता उता हेरेर यस्तो बत्तीमा बत्तीमा यस्तो यस्तो बाला।
ए ल ल
ल
भयो।
ल ओके साथीहरू, बाई बाई।